सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं लगायत नेपालीहरूका महत्त्वपूर्ण चाडपर्व लक्षित सहुलियत पसल आजदेखि सञ्चालनमा ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले 43 जिल्लामा सरकारका 3 संस्थानले सञ्चालन गरेको सहुलियत मूल्य पसल काठमाडौँबाट उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री रिजालले बजारमा बेला बेला अस्वस्थ प्रतिस्पर्धादेखि अस्वाभाविक मूल्यवृद्धि हुने गरेकाले त्यसलाई नियन्त्रण गर्न सरकारले यस्तो खालको सहुलियत पसल सञ्चालन गर्ने गरेको दावी गरेका छन्।
बेला बेलामा बजारमा अस्वस्थ प्रतिस्पर्धा, अस्वाभाविक मूल्य वृद्धि, कृत्रिम अभाव, गुणस्तरहीन सामानको बिक्री वितरण जस्ता विकृतिहरू देखा पर्दछन्। यस्तो अवस्थामा सरकारले बजारमा हस्तक्षेप गरी उपभोग्य वस्तुको मूल्यमा एकरूपता ल्याउने र गुणस्तरहीन सामग्रीको बिक्री रोक्ने रणनीति अवलम्बन गर्दै आइरहेको छ। सरकारको यस रणनीतिलाई सफल तुल्याउन खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थान जस्ता संस्थानहरूले खेल्दै आएको भूमिका प्रशंसनीय छ। चाडबाडको समयमा नेपाली बजारमा विभिन्न उपभोग्य वस्तुहरूको खपत बढी हुने गर्दछ। यही मौकामा कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, मूल्य वृद्धि गर्ने, मिसावट गर्ने, म्याद सकिएका र लेबलिङ नभएका सामान बेच्ने जस्ता गैरकानुनी क्रियाकलाप गर्ने तत्त्वहरू पनि बढी सक्रिय हुने गरेको छ। बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको छ। सरकारले अहिले चाडबाड लक्षित संयुक्त बजार अनुगमन कार्यक्रमको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन समेत गरिरहेको छ। अनुगमनका क्रममा उपभोक्ताको अधिकार तथा हित विपरीत हुने कुनै पनि क्रियाकलापमा संलग्न भएको फेला परेमा जो कोही भए पनि सरकार निर्मम भई हदैसम्मको कारवाही गर्न पछि पर्ने छैन भन्ने कुरामा यहाँ स्मरण गराउन चाहन्छु। साथै उपभोक्ता स्वयं समेत आफूले उपभोग गर्ने वस्तुको नापतौल, गुणस्तर, मूल्य, उपभोग्य मिति जस्ता विषयहरूमा सचेत रहनु हुन हार्दिक अनुरोध गर्दछु। सरकारले विगतका वर्षहरूमा पनि नेपालीहरूको प्रमुख चाडपर्व दशैं, तिहार, छठ लक्षित गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ र दुग्ध विकास संस्थानबाट चामल, पिठो, मैदा, चिनी, दाल, नुन, तेल, खसी बोका, दुग्ध उत्पादन लगायतका खाद्यान्न वस्तुहरू छुट मूल्यमा बिक्री वितरण गर्दै आइरहेको छ। सोही अनुरूप यस वर्ष पनि आम उपभोक्तालाई हितलाई ध्यानमा राखी उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने प्रमुख उद्देश्य लिई चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न लागि छ।
त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले विभिन्न सामानहरूमा छुट दिने जानकारी दिएका छन्।
हामीले 43 अधिराज्यभरका 43 जिल्लाको 49 स्थानहरूबाट आजदेखि शुभारम्भ गरेका छौँ र साथसाथै यसमा विभिन्न हाम्रा भेराइटीहरूमा प्रति किलो प्रति लिटर 7 रुपियाँ छुट दिएका छौँ चामल खाद्य वस्तुहरूमा भने कर्णालीको उत्पादनमा 10 रुपियाँ प्रति किलो, गेडागुडीमा 10 रुपियाँ प्रति किलो, खसी बोका चाङ्रामा प्रति किलो 10 का दरले एउटा सहुलियत मुसल पसल सञ्चालन गरेका छौँ। यो एउटा सिम्बोलिक हो र राज्यले आफ्नो जनतालाई गर्नुपर्ने सेवाको कारणले गर्दाखेरि लोक कल्याणकारी राज्यको प्रत्याभूत होस् भनेर यो दशैं तिहार उमङ्गका बेलामा एउटा सुपथ मूल्यको परम्परा सुरुवात गरेको आज झन्डै 10 वर्षभन्दा बढी व्यतीत भइसकेको छ। निरन्तर रूपले हामीले यसमा अब छिन्न लागेर यस कार्यक्रमलाई सफलीभूत पारेका छौँ। त्यसै अनुरूप नेपाल सरकारको निर्देशन अनुसार हामीले विभिन्न दायराहरू पनि बढाएका छौँ र खाद्य वस्तुहरूको उपलब्धता पनि मनज्ञ रूपमा गराएका छौँ। र साथै हामीले काठमाडौँको लागि 4वटा हाम्रो आउटलेटबाट बिक्री वितरण भइरहेको छ। त्यस्तै हाम्रो पोर्टल छ, पोर्टलबाट अनलाइन डेलिभरी सेवा घरमा दिएका छौँ। त्यस्तै हामीसँग अरू प्रदायक सेवा प्रदायक कम्पनीहरूसँग पनि सहकार्य गरेर सस्तो डिल, गोगो 20, मुकुन्द नेपाल जस्तासँग पनि सहकार्य गरेर निःशुल्क डेलिभरी दिने व्यवस्था गरेका छौँ। र साथसाथै आवश्यकता र औचित्यलाई हेरेर हामीले घुम्ती।
पसल पनि सञ्चालन गर्ने तमतम्यारमा रहेका छौँ र जनताले जसरी पनि हर्षोल्लासका साथ यो दसैँ तिहार, छठ पर्व लगायतका पर्वहरू मनाउन् भन्ने हाम्रो अठोटका साथ अगाडि बढिरहेका छौँ।
काठमाडौँ उपत्यकामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले थापाथली, रामशाह पथ, ललितपुरको नक्खु र भक्तपुरको सूर्यविनायकका बिक्री काउन्टरबाट बिक्री वितरण सुरु गरेको छ। साल ट्रेडिङ कर्पोरेसनबाट कालीमाटी, सतुङ्गल, जडीबुटी र कोटेश्वर सहित 8वटा पसल, 3वटा घुम्ती सेवाको माध्यमबाट बिक्री वितरण भएको छ। जनतालाई थप सुविधा दिन अनलाइन सेवाबाट समेत खाद्य वस्तुमा छुट दिई निशुल्क होम डेलिभरीको व्यवस्था समेत मिलाइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आफ्नो वेबसाइट र अनलाइन पोर्टल sastodeal.com online मार्फत निशुल्क होम डेलिभरी पनि गर्ने जनाएको छ। कम्पनीका अनुसार नागरिकलाई थप सुविधा प्रदान गर्न घुम्ती सेवा, डिलर र सहकारीहरू मार्फत नैकाप, सतुङ्गल, नारायणथान, भक्तपुरमा र बानेश्वरको फ्यामिली मार्टबाट छुट सुविधाका सामान बिक्री वितरण गरिनेछ। आगामी दशैंमा काठमाडौँ उपत्यकामा मासुको मूल्यवृद्धि हुन नदिन मकवानपुर, दाङ र धादिङ जिल्लाबाट किसानहरूबाट 2000 गोटा खसी बोका र रसुवा क्षेत्रबाट 1000 गोटा च्याङ्रा खरिद गरी ल्याउने तयारी समेत भइरहेको खाद्य कम्पनीले जनाएको छ। सहुलियत मूल्य पसलमा चामल, दाल, चिउरा, आँटा, पिठो प्रति किलोग्राम 7, खानेतेलहरूमा प्रति लिटर 7, कर्णालीको सिमी र गेडागुडी दानामा प्रति किलोग्राम 10 र जिउँदो खसी बोका च्याङ्रामा प्रति किलोग्राम 101 छुट दिई बिक्री वितरणको व्यवस्था मिलाइएको कम्पनीले जनाएको छ। दुर्गम जिल्लाहरूमा खाद्यान्न अभाव हुन नदिन पर्याप्त खाद्यान्न आपूर्ति व्यवस्था समेत मिलाइएको कम्पनीले दावी गरेको छ। कम्पनीले सहुलियत मूल्य पसल असोज 21 गतेदेखि मङ्सिर 3 गतेसम्म सञ्चालन गर्ने जानकारी दिएको छ।